तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। च्यानलको सब्सक्राइब बटनलाई थिचेर त्यो घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला, जसबाट हजुरहरूले हामीले कुनै पनि घटना या कथाहरू राख्ने बित्तिकै जानकारी पाउनुहुनेछ। तपाईहरूले गर्नुभएको एउटा लाइक, एउटा कमेन्ट या एउटा सेयरले पनि हामीलाई अझै अगाडि बढ्ने हौसला र बल प्रदान गर्नेछ। यदि हजुरहरूसँग, हजुरको परिवारसँग वा साथीहरूसँग यस्तै खालका भूत प्रेतका घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो कथा 0@gmail.com मा पठाउन सक्नुहुन्छ।
आजको कथाहरूलाई सुरु गर्नुभन्दा पहिले म आफ्नो केही श्रोताहरूलाई धन्यवाद भन्न चाहन्छु जसले हाम्रो च्यानलमा सुपर thanks दिएर हामीलाई सपोर्ट गर्नुभएको छ। जसमा हुनुहुन्छ टिकारामजी, उहाँले लगातार 3-4 दिनदेखि हरेक दिन जसो सुपर thanks हालिरहनु भएको छ। Thank you टिकारामजी। र छिरिङ घले, उहाँ मैले देखेअनुसार सायद प्रोभाब्ली धेरै पुरानो लिसनर हुनुहुन्छ र उहाँले सुपर थ्याङ्क्सको रूपमा मलाई धेरैचोटि सहयोग गरिसक्नु भएको छ र योचोटि पनि उहाँले केही रकम हामीलाई सहयोग गर्नुभएको छ। छिरिङ घलेजी, हजुरको यो सपोर्टको लागि धेरै धेरै धन्यवाद। यस्तो साथ र माया सधैँ दिइरहनु होला। यसको साथसाथै सचिन्द्र चौधरीजी हुनुहुन्छ, उहाँले पनि हामीलाई सुपर thanks दिएर सहयोग गर्नुभएको छ। सचिन्द्र चौधरीजी, छिरिङ घलेजी र टिकारामजीलाई हामीलाई गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम प्रकाश थापा हो र म सल्यानको साला गाउँमा बस्थेँ। मैले ब्याङ्कमा काम गर्दै गरेको लगभग 16-17 वर्ष भइसक्यो, तर कहिले पनि मैले यो महसुस गरिनँ कि अब चाहिँ पुग्यो, अब चाहिँ काम नगरौँ होला, ब्याङ्कको काम छोडिदिउँ भनेर मलाई कहिले लागेन। मेरो परिवारमा या परिवारको नाममा कोही पनि छैन। जब मेरो जन्म भयो, मेरी आमाले मलाई त्यही बेलामा छोडेर जानुभयो। त्यो बेलादेखि बुवाले मलाई पालन पोषण गरेर हुर्काउनु भयो र उहाँले मलाई यति पढाउनु भयो, यति राम्रो शिक्षा दीक्षा दिनुभयो कि मैले ब्याङ्कमा काम गर्न सक्ने भएँ। तर मेरो ब्याङ्कमा काम भएको 2-3 वर्षपछि नै उहाँको पनि स्वर्गवास भयो। त्यसपछि म एक्लै नै आफ्नो घर सम्हाल्दै आइरहेको छु। ब्याङ्कमा काम गर्दाखेरि केटीहरूको त्यति ट्रान्सफर हुँदैन थियो भने केटा भएको कारणले गर्दा मेरो भने ट्रान्सफर ठाउँ ठाउँमा भइरहन्थ्यो। कहिले राम्रो सहरमा पर्थ्यो भने कहिले गाउँमा पनि जान पर्थ्यो। अब उमेर धेरै भएर अहिले त त्यति गर्दैनन्, पोजिसन पनि अलिकति माथि भयो। तर जब म सानो पदमा थिएँ, उमेर पनि कलिलो कलिलो थियो, त्यो बेलामा तिनीहरूलाई थाहा थियो कि मलाई त्यो कामको कति आवश्यकता छ भनेर। त्यसैले गर्दा उनीहरूले मलाई धेरै नै ट्रान्सफर गरेका थिए। अहिले चाहिँ त्यति छैन। त्यही कामको क्रममा नयाँ ठाउँमा पुग्दा मेरो कुनै एउटा यस्तो परिस्थितिसँग सामना भएको थियो, जुन घटनालाई आज पनि यदि याद गर्छु भने मलाई आजसम्म पनि विश्वास हुँदैन कि जोसँग म बसेको थिएँ सायद ऊ जिउँदो थिएन। त्यस्तै ताका मेरो ट्रान्सफर एकचोटि अर्घाखाँचीमा भएको थियो। मलाई घरबाट गाडी चढेर जानु थियो र म एक दिन अगाडि नै नाइट बसमा अर्घाखाँचीको लागि निस्केँ। म त्यस्तै रातिको 1-1:30 बजीतिर अर्घाखाँची पुगेको थिएँ। जब त्यहाँको बस पार्कमा पुग्यौँ, बस पार्क हेर्दाखेरि ठिकठाकै थियो, तर सायद समय निकै भएको कारणले गर्दा त्यहाँ धेरै मान्छेहरू देखिएको थिएन। जुन होटल व्यवसायहरू थिए उनीहरूलाई थाहा थियो कि राति गाडी आउँछ भनेर, त्यही भएर एउटा दुईवटा होटल भने खुल्ला थियो। मेरो जोइनिङ भोलिपल्टदेखि थियो त्यहाँ र अब आज राति बस्नको लागि मलाई कुनै ठाउँ चाहिन्थ्यो, मैले कुनै व्यवस्था गरेको थिइनँ। अब समस्या के भने एक त म अन्जान ठाउँ मेरो लागि नयाँ ठाउँ, त्यसमाथि यति रातमा अब त्यहाँ बस्नको लागि अहिले कुनै ठाउँहरू पाइँदैन थियो पक्का पनि। त्यसैले गाडीबाट झरिसकेपछि त्यहाँ जुन ट्याक्सी ड्राइभरहरू थिए उनीहरूलाई मैले सोध्न थालेँ कि राति यहाँ बस्नुलाई कुनै ठाउँ छ भनेर सोधखोज गरेँ। तर उनीहरूले जुन होटलहरू भने नि यहाँ चाहिँ बस्नु पाउनुहुन्छ भनेर भन्दाखेरि मेरो जुन होटल थियो कहाँ काम गर्नु पनि त्यहाँबाट चाहिँ त्यो निकै टाढा टाढा पर्थ्यो। म ट्याक्सी नै चढेर आज गएँ भने पनि भोलि बिहान मलाई आउनलाई निकै टाढा। त्यही भएर म चाहिँ एउटा यस्तो होटल खोजेर जहाँ चाहिँ आज बस्न सकौँ र भोलि बिहान म काममा जान पाऊँ। आजबाट भोलि कोठाको व्यवस्थाको लागि साथीहरूसँग कुरा हुन्थ्यो मेरो। मेरो दिमागमा के विचार आयो भने अब रातिको पाहुनालाई भगवान् सरम मान्छन् नेपालमा, हिँड्दै गर्छु, कोही मान्छे भेटिहाल्यो भने बस्नलाई माग्छु नि, बास एक रातलाई देला नि त, म हेर्दा चोर चोर जस्तो नि देख्दिनँ होइन, यहीँ तपाईँहरूकै ब्याङ्कमा काम गर्न आएको, अब भोलि ब्याङ्कमा काम गर्छु भन्दाखेरि यहीँका मान्छेले ब्याङ्कमा काम साम पर्दाखेरि आउँदा सहयोग हुन्छ भनेर राख्लान्। एउटा चाहिँ घटना के थियो भने एकचोटि म भक्तपुरमा सायद कुनै जात्रा सात्रा थियो, म आफ्नो बहिनीहरूसँग आइरहेको थिएँ। त्यो बेलामा आइरहँदाखेरि अब हामीलाई चाहिँ जानुपर्ने चाहिँ ब्यासीमा थियो। जाने बेलामा अब गाडी छैन कि, राति धेरै रात, अब ट्याक्सीहरू पनि पाइरहेको छैन, केही पाएन, गाह्रो। मलाई चाहिँ ल बिचरा बहिनीहरू छैन, सँगै आउँदै रात भइसक्यो, अन्धमुष्टी के गर्ने लालाइरहेको थियो। त्यो बेलामा एकजना व्यक्ति आउनुभएको थियो, जुन व्यक्तिले चाहिँ हामी तपाईँ कहाँ जानुभयो रोकेर सोध्नुभयो। सोध्नु भएपछि चाहिँ हामी यहाँसम्म जानु पनि गाडीहरू पाएन भन्यौँ। उहाँले ठिकै छ आउनुहोस्, म पुऱ्याइदिन्छु, म छोडिदिन्छु भन्नुभयो। त्यो बेलाको त्यो मान्छेको यादले मलाई यही लाग्यो कि यहाँ पनि कोही एउटा मान्छे त भेटिएला जसले एक रातको लागि त मलाई बास दियोस्, भोलिपल्टदेखि म बस्न खोजिहाल्छु भन्ने मलाई लाग्यो। त्यसैले म बसरबाट हिँडेँ। त्यहाँ हिँड्दै गर्दाखेरि बाटोहरू नि निकै सानो सानो थियो त्यहाँ, र यति रातको समयमा त्यहाँ सडकमा कोही देखिरहेको पनि थिएन, न त त्यहाँ कतै कुनै पसल नै खोलिएको थियो। अब मान्छे कोही भेट्लान्, घरमा लग्लान्, अब कहाँको आश लिएर हिँड्ने मान्छे म, कोही नदेखेपछि म आपतमा परेँ। अब रातिको अँध्यारोमा त्यसरी लन्ठङ लन्ठङ हिँड्न पनि मलाई ठिक लागिरहेको थिएन। त्यहाँ जुन होटेलहरू थियो त्यहाँ पनि खानाको मात्रै व्यवस्था रहेछ, बस्नको लागि त कसले हेर्ने रहेछन् त्यहाँ। र अर्को समस्या के थियो भने मलाई यदि ठाउँहरू सफा सुग्घर भएन भने म चाँडै नै बिरामी पर्ने गर्छु। र त्यो बसपार्क छेउको होटलहरू जुन स्थितिमा थियो त्यो स्थिति देख्दाखेरि त्यहाँ बस्ने ठाउँ भए पनि खासै ठिक होला जस्तो मलाई लागेको पनि थिएन। त्यसैले त्यहाँ स्टेसन वरिपरि बस्नु पनि ठिक त मैले ठानिनँ। बिस्तारै बिस्तारै अन्धकार बढ्दै जाँदै थियो। करिब करिब रातिको 2 बजिसकेको थियो र मैले अहिलेसम्म कतै पनि बस्ने ठाउँ भने फेला पार्न सकेको थिइनँ। अब रातिको समयमा एक्लै एक्लै त्यस्तो गल्लीतिर हिँड्नलाई मलाई डर भने लागिरहेको थियो अलिअलि। अब चारैतिर हिँड्दाखेरि फेरि त्यहाँ बाटो छेउमा भुस्या कुकुरहरू भुक्न बन्द गरिरहेका थिएनन्। तिनीहरूको भुकाइले मेरो डरलाई अझै बढाइरहेको थियो। अब त्यतिकै म हिँडिरहेको थिएँ। हिँड्दै गर्दाखेरि एउटा बाटोको छेउमा अँध्यारोमा कोही उभिरहेको मैले देखेँ। अब भने कोही मान्छेलाई त्यहाँ देखेर मेरो मनमा चाहिँ ओहो कोही त भेट्यो भनेर अलिकति आशाको किरण जाग्यो भनौँ। त्यसैले आफ्नो पाइलालाई छिटो छिटो बढाउँदै म ऊ भएतर्फ अगाडि बढ्न थालेँ। अब मान्छे भेट्यो भनेर हतार हतार जब म त्यो व्यक्ति भएतर्फ गएँ, त्यहाँ पुग्दाखेरि त्यो मान्छे थाहा छैन कतातिर हरायो। अब मान्छे देख्यो भनेर खुसी भएको म त्यहाँ छेउमा नदेखेपछि कता गयो त्यो मान्छे भनेर जुन आशा थियो त्यसमा निराशाको बादल छाउन थाल्यो। तर एकछिनको लागि मनमा एउटा आश भने जागेको थियो, किनभने अलिकति दूरीमा एउटा घर देखेँ जसमा चाहिँ बत्ती बलिरहेको थियो। अरू घर त सबै झापझुप अँध्यारो भइसक्यो, त्यो एउटा चाहिँ बत्ती बलिरहेको थियो। मलाई यस्तो लाग्यो कि त्यो मान्छे मानौ मेरो लागि कुनै शुभचिन्तक होस्। म यही सोचेर खुसी खुसीको साथमा अगाडि बढ्न थालेँ कि ल कुनै घर त भेट्यो जुन घरमा बत्ती बलेको छ, कोही मान्छे त होला नि त्यहाँ, यहीँ बास माग्छु आज, मलाई त्यही लाग्यो। त्यसैले गर्दा म त्यो उज्यालो घरतर्फ अब भने दौडिन थालेँ। भाग्दा भाग्दै म त्यो घरसम्म पुगेँ। तर त्यहाँ पुगेर एउटा चिज देखेर म निकै अचम्ममा परेँ। त्यो घरमा पुगिसकेपछि यसो वरिपरि हेर्छु, छेउछाउमा घर त छन् तर चकमन नै, मानौ त्यहाँ कोही बसेको नै नहोस्, सुनसान। तर यो कुरालाई मैले त्यो बेलामा त्यति ध्यान दिइनँ। आपत परेको छ, आफूलाई बास चाहिएको छ, अब कहाँ के भनेर कहाँ त्यहाँ दिमाग लाएर बस्नु, किनभने मेरो पुरा ध्यान त त्यो बत्ती बलिरहेको उज्यालो घरमा थियो, बास पाइने आश त्यहीँ मात्र हो। त्यही भएर वरिपरिको अरू घरलाई मैले ध्यानै दिइनँ। अब त्यो घरमा पुगिसकेपछि एकछिन सोचमा परेँ, रातिको यस्तो समयमा अब अर्काको घरमा ढकढकाउनु के ठिक होला? तिमी सहयोग चाहिएको, सहयोग मान्छेले मान्छेलाई सहयोग नगरे कसले गर्छ होइन? मनको एउटा कुनाबाट आफूलाई सपोर्ट गर्ने आवाज आयो। त्यही सोचेर मैले पनि अरू केही कुरा नसोची अगाडि गएर ढोका ढकढकाएँ, ढकढक ढकढक गरेर। अब गरौँ नि के, बाध्यता थियो। केही समय ढोका ढकढकाएपछि एउटा महिलाले ढोका खोलिन्। एउटा महिला थिइन् जसले रातो साडी र राम्रो कपडा, भर्खर नयाँ नयाँ कपडा, तिज आएको जस्तो कपडा लगाएका थिइन् र ढोका उहाँले खोल्नुभयो र मलाई सोध्नुभयो, के भयो होला, के चाहियो होला हजुरलाई? उहाँले त्यति सोध्ने बित्तिकै मैले आफ्नो समस्याहरू भन्दै उहाँलाई आफ्नो सबै कुरा सुनाएँ र बिन्ती गर्दै भने, मेरो सरुवा यहीँ भयो, बस्नलाई मैले कोठा व्यवस्था गरेको थिइनँ, यहाँ होटेलहरू पाइएला भन्ने सोचेको थिएँ, अलिक ढिलाइ आएछ, होटेलहरू राम्रो पाइएन, बस्ने ठाउँ पाइएन, त्यही भएर कतै बास पाइन्छ कि भनेर खोज्दै हिँडेको। अब बस्ने ठाउँ कतै पाइए हुन्थ्यो कि भन्ने आशले यदि हजुरले एक रात बास दिन सक्नुहुन्छ कि भनेर न्याउरो अनुहार लाएँ। थाहा छैन मेरो कुरा सुनेर सायद त्यो दिदीलाई चाहिँ ममाथि अब दया लाग्यो या रातको पाहुना भगवान् सर भन्ने कुरालाई उहाँ पनि मान्नुहुन्थ्यो। उहाँले हाँस्दै भन्नुभयो, भइहाल्छ नि, तपाईँ हेर्दा पनि भला आदमी मान्छे जस्तो देखिनुहुन्छ, एक रात बस्नलाई के हुन्छ र? यो घरसँगै टाँसिएको बाहिरपट्टि एउटा कोठा छ जुन चाहिँ प्रायः जसो हामीहरू भाडामा बस्नेलाई दिने गर्छौँ।
त्यहाँ पहिलेदेखि नै अब सबै चाहिने सामानहरू राखिएको छ, तपाईँ बस्नुहुन्छ भने त्यहाँ बस्नु सक्नुहुन्छ। अब आज एक रातको लागि बस्नुहोस्, यदि भोलि मिल्यो भने यतैतिर भाँडा मिलाएर बरु यही घरमा कोठा लिएर बस्नुभयो भने चाहिँ त्यो कोठा हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई ब्याङ्कबाट नजिक पनि पर्छ भनेर उहाँले भन्नुभयो। त्यो दिदीको कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। मलाई दुईवटा काम हुन्थ्यो, आज रातको लागि पनि बास पाइन्थ्यो र सायद मैले कोठा खोज्ने झन्झटबाट पनि मुक्ति पाइसकेको थिएँ। त्यसपछि त्यो दिदीले मलाई त्यो कोठातर्फ लिएर जानुभयो। उहाँ अगाडि हिँड्नुहुन्थ्यो र म उहाँको पछाडि पछाडि हिँडिरहेको थिएँ। जब त्यो कोठामा पुग्यो, कोठा हेर्दाखेरि साधारण तौरकै थियो। रातभरि एक रात सुत्न ठिक थियो। मैले सोचेको थिएँ राम्रो रहेछ भने त बस्छु भनेर, तर खासै त्यहाँ बस्नु जस्तो लागेन। मैले आफ्नो सामान झटपट राखेँ र फेरि त्यो महिलातर्फ हेरेर उहाँलाई धन्यवाद भनेँ। उहाँले भन्नुभयो केही छैन, हामी मान्छेले एकअर्कालाई मद्दत गर्नु त परिहाल्छ नि, तर यहाँ पिउनको लागि अरू पानी चाहिँ छैन नि, त्यसैले तपाईँलाई पिउनको लागि एउटा भाँडोमा, माटोको भाँडामा भयो भने अलिकति पानी ल्याएर राखिदिन्छु नि है, पिउनु होला, र तपाईँलाई खानाको लागि नि केही ल्याइदिन्छु। त्यो महिलाको कुरा सुनेर मैले निकै विनम्र भएर भने, होइन ठिक छ, यस्तो सबै गर्नुपर्ने केही छैन, म आफै हेर्छु, अलिकति पानी म आउँछु नि, तपाईँ किन ल्याइदिनु पऱ्यो, रातभरि बस्नलाई तपाईँले कोठा दिनुभयो आफ्नो घरमा, योभन्दा ठुलो सहयोग के हुन्छ र मेरो लागि भनेर भने। मेरो कुरा सुनेर उहाँले भन्नुभयो होइन होइन त्यसरी हुँदैन, तपाईँले पानी मात्रै नि म केही खाना बनाउँछु, त्यो खाना नि पर्छ, तपाईँ त पाहुना, रातिको पाहुना देउता सर भन्छ नि हाम्रोतिर, नखाइकन तपाईँ सुत्न पाउनुहुन्न, म तपाईँको लागि अहिले केही यसो अमिलो पिरो मिठो लिएर आउँछु, केही नखाइकन त के रिस उठाउनु पाहुनालाई। यति भनेर उहाँ त्यो कोठाबाट जानुभयो। तर जब उहाँ जाँदै हुनुहुन्थ्यो त्यो बेलामा मैले एउटा निकै अचम्म लाग्ने खालको चिज देखेँ। अब अचम्म के भनौँ, डर लाग्ने, सातो निस्केर अब मेरो उडिसकेको थियो। किनभने जब ऊ फर्केर जाँदै थिए ती जुन उनका खुट्टाका औँलाहरू थिए दिदीको, त्यो अगाडिपट्टि हुनुपर्ने, तर ती पछाडिपट्टि फर्किएका थिए। मेरो सातो पुत्लो उडाउनलाई, मेरो होस उडाउनलाई त्यो दृश्य काफी थियो। किनभने सानैदेखि सुनिआएको थिएँ किचकन्डीका खुट्टाहरू उल्टा हुन्छन् भनेर। तर मैले देख्दाखेरि झल्यास्स देखेको हो कि होइन, म नै अन्यलमा के त्यस्तो सहयोग खाने किचकन्डी त होइन होला, सहयोग गर्ने त भूतसुत हुने होइन पक्का पनि। ए मलाई भ्रम भयो, राति अब यत्रो बेर हिँड्यो, दिमागमा अनेक कुरा खेलिरहेको थियो, त्यसैले गर्दा मलाई त्यस्तो लाग्यो होला भन्ने मलाई भयो। दिमागको कुनाबाट यही आवाज आयो कि यदि साँच्चैमा किचकन्डी भए भए या भूतप्रेत भएको भए यति राम्रोसँग कुरा गर्थ्यो र त्यही भूतप्रेत यस्तो राम्रो सारी सारी लाएर राम्री भएर कहाँ बस्छन् त घरमा, बिचरा पाहुना वा देउता भनेर राखेको छ, अझ अनेक सोचिरहेको छु उहाँको बारेमा भन्ने लाग्यो मलाई। अब त्यही सोचिरहेको थिएँ, एकछिनमा उहाँले केही फलफुलहरू र अलिकति केही दालमोट सालमोट त्यस्तै केही लिएर आउनुभयो र मेरो अगाडि उभिनुभयो। अब आँखा सिधै उहाँको खुट्टातिर यसो हेरौँ भन्यो भने पक्का उहाँले के सोच्नुहुन्छ होइन, आफूलाई पनि जोस् नराम्रो, उहाँलाई त नराम्रो लाग्ला, हेल्प गरिरहनु भएको छ मलाई। अप्ठ्यारो उहाँ खाना अगाडि लिएर उभिनु भएको छ। अब हातमा ल्याएको खाना मतर्फ अगाडि बढाउँदै उहाँले अब हाँस्दै भन्नुभयो, लिनुहोस् अलिकति खानु न, त्यो बेलासम्ममा म तपाईँलाई भनेको पानीहरू ल्याएर राखिदिन्छु। अब उहाँ मलाई त्यो फलफुल जब दिएर जानुभयो पानीलाई, योचोटि नि यसो खुट्टा देखिन्छ भनेर हेरेको, योचोटि सारीले गर्लम खुट्टा छोप्या त्यो केही देख्न पाइएन। म दोधारमा अब यहाँबाट भागौँ, यो फलफुल खाउँ, बसौँ कि नबसौँ। तर केही समयपछि उनी फेरि आइन्। उहाँले एउटा माटोको भाँडामा पानी ल्याउनु भएको थियो र त्यो माटोको भाँडो छेउमा राख्नुभयो। छेउमा राखेर मेरो नजिक आउनुभयो, मेरो छेउमा बस्नुभयो। त्यतिकैमा उहाँले एउटा चिठी मेरो हातमा दिँदै भन्नुभयो, भोलि तपाईँ जाने बेलामा यो यसो हुलाकमा लगेर छोडिदिन सक्नुहुन्छ भनेर भन्नुभयो। मलाई लाग्यो अब यो त फेसबुक सेसबुक चलाउने जमानामा मेसेन्जर चलिरहेछ, वाट्सएप चलिरहेछ, उहाँले मलाई अब यो चिठी दिइरहनु भएको छ, के हो भन्ने दिमागमा सोच आयो। तै पनि अब अर्काको पाहुना भनेर बसेको छु, सोध्न चाहिँ केही सोधिनँ मैले, चुप लाएर अँ हुन्छ भनेर भने। मेरो यो कुरालाई उहाँले धन्यवाद त्यति गरिदिनु भयो भने पनि मलाई धेरै हुन्छ भनेर उहाँ उठेर चुपचाप जानुभयो। अझै पनि खुट्टा देखेको छैन, त्यो कत झलास देखिएको, मेरो साथ त उडै उडै छ। मैले अगाडि दुईचोटि आउँदासम्म त्यति महसुस गरेको थिइनँ, तर दोस्रोचोटि मैले यो महसुस गरेँ कि उसको शरीरबाट एउटा निकै भयानक खालको दुर्गन्ध आइरहेको थियो। यस्तो दुर्गन्ध जुन चाहिँ कुनै शरीर सडिसकेपछि त्योबाट आउने गर्छ। अब मैले केही बुझिनँ कि आखिर यो सबै यहाँ के भइरहेको छ भनेर। एकतिर मैले यो भनिरहेको थिएँ कि सबै मेरो भ्रम हो, राति अब अनेक कुरा सोच्दै अघि त्यत्रो हिँड्यो, यसैले गर्दा यो अनेक कुरा देखेको जस्तो मलाई भ्रम भइरहेको छ। र दिमागको अर्को कुनाबाट फेरि आइरहेको थियो कि होइन, जे देखा त्यो सबै सत्य हो। त्यही सोच्दै सोच्दै अब म उसले ल्याएको त्यो फलफुल र त्यो दालमोट जति जे थियो त्यही खान थालेँ। भोकले पनि लागिरहेको थियो मलाई। तर जब मैले पहिलोचोटि त्यो दालमोट आफ्नो मुखमा हालेँ नि, मैले त्यसलाई वाक्क गरेर निकालेर फ्याल्नै पऱ्यो। किनभने त्यो दालमोट हेर्दाखेरि खानालाई त ठिकै जस्तो देखिरहेको थियो, तर खानालाई भने सडेको कुहिएको जस्तो लागिरहेको थियो। अब खाना यो भनेर सायद एक्सपायर भइसकेको रहेछ कि थाहा भएन त्यो दिदीलाई भनेर थाललाई छेउमा राखेँ र छेउमा राखेर अब खाटमा पल्टेँ। सुत्छु अब जे पनि गइहाल्यो नि, त्यो भूत होस् किचकन्डी होस् गइहालेँ, मलाई के गरे होइन डल्छु, थाकेको थिएँ। त्यो बेलामा मेरो दिमागमा मात्र एउटै कुरा आइरहेको थियो कि बिहान हुने बित्तिकै यहाँबाट टाप भाग्ने हो, चाहे मेरो मनको भ्रम होस् चाहे साँच्चैमा त्यो जे होस्, यहाँ चाहिँ बसिँदैन, रात चाहिँ कटाउनु पऱ्यो। अब राति हुँदो अब चाहिँ निस्केर कहाँ भाग्नु म होइन। यही सोच्दा सोच्दै मलाई निन्द्रा पनि लाग्यो। जब निदाएँ, निदाउँदा पनि मलाई बारम्बार डरलाग्दो डरलाग्दो सपनाहरू आइरहेको थियो। दुई चारचोटि त म झल्यास्स बिउजेँ पनि। सपनामा घरि भित्तामा कुनै कालो छाया देख्थेँ भने घरि मेरो गर्दन थिच्न आएको जस्तो देख्थेँ। त्यस्तैमा एउटा सपनाले म झस्याङ्ग भएर उठेँ। जिउ पुरै पसिनै पसिना छ, चिसो पसिना त्यो नि तातो पनि होइन, जिउ कामेको जस्तो भइरहेछ मलाई। डराउँदै डराउँदै वरिपरि हेरेँ। छेउछाउमा वरिपरि हेर्दाखेरि सबै कुरा पहिले सरह नै देखिएको थियो, केही कुरा फरक थिएन। घडी यसो हेरेको बिहानको 5 बजिसकेको रहेछ। हत्त न पत्त बिहान भयो भनेपछि चाहिँ अब ढोका खोलेँ, बाहिर निस्केँ। बाहिर हेरेको त्यो ठिक घरको बाहिरपट्टि एउटा मान्छे मजाले सफा गर्दै रहेछ। म पनि हतार हतार डरले गर्दा घरबाट निस्केर बाहिर आएँ। बाहिर आउँदाखेरि त्यो व्यक्ति मलाई त्यो घरबाट बाहिर निस्केको देखेर अचम्ममा पऱ्यो। अब म त्यसरी निस्केर आउँदा त्यो मान्छे अचम्ममा पऱ्यो या अलिकति सकमा जस्तो देखिसकेपछि म पनि गएँ त्यो बाटोमा। त्यो व्यक्ति अलिअलि बुढो बुढो खालको, अधवैँसे खालको थियो। गएर सोधेँ के भयो, मलाई त भूत देखे जसरी हेर्दै हुनुहुन्छ तपाईँ भनेर। मेरो प्रश्नको जवाफमा उसले निकै गम्भीर भएर भन्यो, तपाईँ त्यो घरमा के गरिरहनु भयो? मलाई अचम्म लाग्यो। मैले भने के गर्नु, हिजो राति यसै यसै आएको थिएँ, समस्या पऱ्यो, त्यो घरमा गएर बसेको, रात त्यहीँ बिताएँ मैले। मैले यति भनिसकेपछि उसले मलाई तपाईँ त्यही घरमा बस्नुभयो भन्दा म पछाडि फर्केको थिइनँ। अँ त्यही घरमा त बसेको भने त्यो घरमा भनेर भन्छ फेरि। त्यसपछि म फरक्क फर्केर हेर्छु, किन यो मान्छे दङ पऱ्यो भनेर। पछाडि हेर्छु जुन घर राति मैले बत्ती बल्लाई देखाएको थिएँ, मान्छे बसेको, मलाई बास भन्थ्यो, त्यो घर अहिले झार उम्रेको, झ्यालहरू फुटेको, काठको त्यो ढोका भत्ताभुङ्ग अवस्थामा, जुन ढोका राति ढकढकाएको थिएँ। लतालिङ्ग छेउको कोठा हेर्छु, त्यो कोठामा त भित्ता छ, छत छैन। त्यो स्थिति घरमा त राति म पक्कै आएको होइन। राति आउँदा त्यो घर राम्रो थियो, त्यही भएर राति बसेको थिएँ म। लौ मेरो सातो पुत्लो गयो। म त्यो व्यक्तितर्फ फर्केर निकै आश्चर्यमा पर्दै भने, अफा यो हिजो राति त राम्रै थियो त घर, रातभरि बत्ती बलेको थियो, एउटा दिदी आउनुभएको थियो, दिदीले मलाई बसाउनु भयो, त्यो कोठामा मलाई राख्नुभएको, ल बस्नु भनेर फलफुल दिनुभयो, पानी दिनुभएको थियो पिउनलाई। अहिले त के हो यो, होइन के भएको? मेरो कुरा सुनिसकेपछि निकै अचम्म पाराले उसले मतर्फ हेऱ्यो र भन्यो, ए तपाईँले पनि त्यसलाई देख्नुभयो र रातको समयमा तपाईँ त्यो घरमा बस्नु पनि भयो? उसको कुरा सुनेर डराइ डराइ भए पनि मैले आफ्नो टाउको हल्लाएर भने अँ हो म बसेको थिएँ, मैले देखेको थिएँ भन्ने इसारामा अँ भनेर आफ्नो टाउको हल्लाएँ। त्यसपछि उसले मतर्फ फर्केर निकै गम्भीर आवाजमा भन्यो, सर यस्तो कुरो कि धेरै मान्छेसँग यो भएको छ, यस्तै यस्तै कुरा, तपाईँ नयाँ नयाँ आउनुभएको रहेछ, त्यही भएर तपाईँले भन्नुभएको दिदीको कुरा चाहिँ तपाईँलाई थाहा छैन। खासमा के हो भने यो घरमा निकै पहिले एउटा जोडी कतैबाट भागेर आएका थिए। यो घर उनीहरूले किनिसकेपछि कतैबाट भागेर आएको, बिहे गरे। उनीहरूको बिहेको पहिलो रातमा नै त्यो नौजवान केटो जुन थियो श्रीमान, उसलाई चाहिँ केही कामले जान पर्यो, कामले ऊ यहाँबाट गयो। अब निस्किने बेलामा चाहिँ उसले आफ्नो श्रीमतीलाई मेरो काम छ, साथीले केही काम मिलाएको छ भन्छ अरे, इमर्जेन्सी अहिले जानुपर्ने भने पाउँदिनँ भने होइन, भागेर आएको काम नभएको मान्छेहरू अब आपतकालीन अवस्था भएकोले राति नै गएछ, आउँछु भनेर गएको। अब श्रीमान गयो, श्रीमान गइसकेपछि त्यो श्रीमती जुन चाहिँ आफ्नो श्रीमानसँग पहिलो रातमा नि राम्रोसँग बिताउन पाएको थिएन, उसलाई कुर्दा कुर्दै त्यो जुन कपडा थियो त्यो नै लगाएर उसलाई कुरिरहेकी थिए। तर उसको श्रीमान त्यसपछि कहिले पनि फर्केर आएन। त्यो केटो कहाँ गयो थाहा छैन। त्यहाँबाट गइसकेपछि त्यसले एकचोटि पनि उसँग कन्ट्याक्ट गरेन। उसलाई धोका दियो, किन आएर यसरी बिहे गरेर छोडेर गयो, कसैलाई केही थाहा छैन। र एक दिन पर्खिँदा पर्खिँदै हताश लागेर उनले यो घरमा नै आत्महत्या गरेकी थिइन्। त्यसपछि यो घर लावारिस अवस्थामा छ, न कोही यहाँ बस्छ न कोही कसैले हेर्छ। हेर्दा हेर्दा यो भूत बङ्गला जस्तो भइसक्यो। भूत बङ्गला जस्तो के भनौँ, भूत बङ्गला नै भनौँ। कतिजनाले उसलाई देखेको भनेर भन्छन्, कतिजनाले उसलाई बस्न देऊ भनेर भन्छन्, कसैलाई दुःख दिने, लगार्ने, पिट्ने, तर्साउने गर्ने गर्दैन, सहयोगै गरेकी हुन्छन्। तर जसले हामीलाई यो कुरा सुनाउँछ नि, हामीले उनीलाई जब यो कुरा भन्छौँ उनीहरूको होस उठ्छ, किनभने उनले जसलाई भेटेका हुन्छन् ती जिउँदो त पक्कै पनि होइन।
आजकल पनि मान्छेहरू यही भन्छन् कि अझै पनि उनी आफ्नो श्रीमान आउँछन् कि भनेर त्यो बिहेमा लगाएकै कपडाहरू लगाएर पर्खिरहेकी छिन् र जो त्यो घरमा जान्छ नि उसलाई चाहिँ मेरो श्रीमानसम्म यो चिठी पुऱ्याइदिनु है भनेर एउटा चिठी चाहिँ सबैलाई दिने गर्छन् रे। तपाईँलाई दिएको छ भन्दाखेरि तब मलाई पनि त्यो महिलाले दिएको चिठी याद आयो। हत्तनपत्त खल्तीमा हेरेँ, खल्तीमा छाम्छु, चिठी खल्तीमा छ। मतलब हिजो राति मैले जे जे महसुस गरेँ, जे देखेँ त्यो सम्पूर्ण रूपमा सत्य थियो। साँच्चैमा मरिसकेपछि नि कोही कसैलाई पर्खिरहेको सम्झिँदा नै मेरो जिउ सिरिङ्ग भयो। त्यो दिदी भूत हो या के हो थाहा छैन, तर त्यो दिदीलाई सम्झेर मलाई दया पनि लाग्यो बिचरा भनेर। यो सोचेर मलाई डर पनि लाग्यो कि त्यो पुरा रात हिजो जो मसँग कुरा गरिरहेकी थिइन् त्यो कुनै जीवित व्यक्ति नभएर एउटा मृत आत्मा थियो या भूत भनौँ। यो घटनालाई जब म याद गर्छु नि आज पनि मेरो दिमागले काम गर्दैन। त्यहाँबाट हिँडिसकेर जब म केही दूरीमा आएँ त्यो चिठीमा के लेखेको होला भनेर मैले त्यो चिठी निकाल्न हात हालेँ र जुन कागज मैले केही समय पहिले त्यो व्यक्तिसँग कुरा गरिरहँदा महसुस गरिरहेको थिएँ त्यो कागज त्यो बेलामा मेरो खल्तीमा थिएन। थाहा छैन जसरी उसको श्रीमान हराएको थियो त्यसरी नै त्यो चिठी पनि मेरो खल्तीबाट हराएको थियो। त्यो रात मैले कुनै व्यक्ति, कुनै मान्छेसँग होइन, कुनै प्रेतसँग बिताएको थिएँ, जुन रातलाई सम्झिँदा आज पनि मेरो जिउ डरले गर्दा सिरिङ्ग गर्ने गर्छ।